आज फेरि पनि एउटा नयाँ विषय, जुन विषयले आज विश्व तताइरहेको छ आजको दिनमा, त्यो विषय लिएर तपाईहरु समक्ष आएको छु। हिजो मात्रै नर्थ कोरियाले आफ्नो मिलिट्री परेड देखाएको छ। हिजोको जुन एउटा उनीहरूको राष्ट्र निर्माता जुन अहिलेका तानाशाह छन् नर्थ कोरियाका, ती तानाशाहका हजुरबुवा अघिल्लो रेजिम जसले यो सुरु गरेको थियो, यो रेजिम जसले नर्थ कोरियालाई स्टार्ट गरेको थियो, उहाँको जन्म जयन्तीको उपलक्ष्यमा जुन कार्यक्रम गरिएको थियो त्यहाँ देखाइएका जुन परेडहरू थिए ती परेडहरूले हिजो आज विश्व नै हल्लाइरहेको छ। अमेरिकाको जुन आइएसआइएस प्रतिको फोकस थियो त्यो फोकस अकस्मात एक्कासी यो नर्थ कोरियाको मिलिट्री प्र्याक्टिसतिर सर्यो र उनीहरूले अहिले युएनको मान्यता विपरीत पनि, युएनले मान्यता नदिँदा नदिँदै पनि जुन खालको मिसाइलहरू, जुन केमिकल मिसाइलहरू जुन उनीहरूले उत्पादन गरिरहेका छन् त्यसका विषयमा पनि धेरै नै आवाजहरू उठ्न थालिरहेको छ र अमेरिकाले यो विषयमा चाइनासँग को कोलाबोरेसनमा यसलाई विफल तुल्याउने खालका कार्यक्रमहरू गर्ने एउटा खालको माहौल उत्पन्न भइसकेको थियो। र हिजो मात्रै त्यहाँको समयअनुसार आज होला बिहान उनीहरूले नर्थ कोरियामा एउटा नयाँ मिसाइल लन्च गर्ने कोसिस गरे, तर त्यो मिसाइल कम्प्लिट हुन पाएन। त्यो मिसाइल त्यही नै डिफ्युज भयो छिटै कुनै कारणले गर्दा भन्ने खालको अन्तर्राष्ट्रिय न्युजहरू आइरहेका छन्। केही समयसम्म तेस्रो विश्वयुद्धसम्म हुन्छ कि भन्ने खालको एउटा जनमानसमा जुन खालको धारणा थियो, अहिले नर्थ कोरियाबाट त्यस्तो कुनै पनि अफिसियल प्रतिक्रियाहरू कुनै पनि आइसकेको अवस्था छैन। र अमेरिकाका विभिन्न मिडियाहरूबाट विभिन्न खालका हल्लाबाजीहरू चलाइरहेका छन्, अमेरिकाले विफल पार्यो अथवा विभिन्न खालका, त्यसमाथि फेरि अमेरिका र रुससँगको अहिलेको टेन्सन जुन अहिले क्रिएट भएको छ, यी कुराहरूले पनि धेरै खालको एउटा जनमानसमा एउटा खालको क्याओस एउटा उत्पन्न गराएको छ। अहिलेसम्मको अवस्थामा कुनै पनि राष्ट्रले त्यस्तो खालको सङ्केत देखाएको छैन जसले गर्दाखेरि विश्व फेरि तेस्रो विश्वयुद्धतिर धकेलिन्छ भन्ने खालको अवस्था अहिलेसम्म देखिएको छैन। तर पनि अत्यन्त अनप्रेडिक्टेबल जुन पावरहरू छन्, किम जोङ योङ जुन नर्थ कोरियाका अहिलेका शासक, त्यसपछि डोनाल्ड ट्रम्प, त्यसपछि भ्लादिमिर पुटिन, त्यसपछि चाइना पनि अहिले एकदम ग्रोइङ पावरमा भएको कन्ट्री हुँदाखेरि यी सम्पूर्णसँग भएको यस्तो खालको टेन्सनको वातावरणले एउटा खालको समाजमा एउटा समस्या आउँछ, एउटा विश्वमा ठुलै समस्या आउँछ कि भन्ने खालको एउटा माहौल सिर्जना भएको छ। तर विश्व यसरी यति ठुला ठुला टेक्नोलोजीहरूमा टेक्नोलोजिकल वेपनहरू बनाएर यिनीहरू यसरी विश्वलाई नै च्यालेन्ज गर्ने रूपमा पुगिसकेको अवस्थामा आज हामीहरू कहाँ छौँ भन्ने कुरा पनि छ एउटा हामीले सोच्नुपर्ने विषय। तर यसको अर्थ यो होइन कि हामी लड्नकै लागि पावरफुल हुनुपर्छ, जरुरी छैन। तर कमसेकम जनताले घाँस बाँस कपासका लागि त आफू सुरक्षित महसुस गर्न पाइदिए भने कति राम्रो हुन्थ्यो होला। आशा गरौँ, कामना गरौँ कुनै पनि अप्रिय घटनाहरू नघटुन् र हाम्रो देशमा आउँदै गरेको चुनाव, जसले चुनावले एउटा मूर्त रूप पाओस्, म यही शुभकामना शुभेच्छा व्यक्त गर्दछु। र तपाईहरू सम्पूर्णलाई मैले यसरी आफ्ना धारणासहित राखेका भिडियोहरू कस्तो लाग्छ तपाईहरूले कृपया कमेन्ट गरिदिनु होला। तपाईहरूको कमेन्टको आशासहित तपाईहरूलाई मेरो यो भिडियोको लागि केही समय छुट्याइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै सम्पूर्णले एउटा राम्रो।
दिनका लागि आउँदा दिनहरूमा यस्ता खालका ठुला खालका दुर्घटनाहरू जसले विश्व समाजमै एउटा खालका त्रास उत्पन्न गरोस्, यस्ता खालका विषयहरू इतिहासबाट हटेर जाउन्, इतिहासमा मात्रै सीमित हुन् र यिनीहरूलाई हामी म्युजियममा गएर हेर्न पाउने वातावरण सिर्जना होस्, त्यही शुभेच्छा गरौँ, त्यही आशा गरौँ। र अहिलेसम्मको अवस्थामा, अहिलेसम्मको न्युज हेरिरहँदा त्यत्रो ठुलो दुर्घटनाको अवस्था नदेखिएको कुरा समेत म तपाईँहरूलाई मेरो बुझाइ अनुसारको म जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई यत्रो समय मेरो कुराहरू सुनिदिनु भएकोमा धन्यवाद समेत दिँदै पुनः पछि तपाईँहरू समक्ष आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। हस्, नमस्कार।